जिल्लाको कृष्णनगर नगरपालिका 2 बस पार्क स्थित हमाल होटलमा क्रिप्टो करेन्सी मार्फत अवैध आर्थिक कारोबार भइरहेको विशेष सूचनाका आधारमा प्रहरीले दुई भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तु तथा इलाका प्रहरी कार्यालय कृष्णनगरबाट खटिएको प्रहरी टोलीले भारतको महाराष्ट्र, मुम्बई, मलाड इस्ट, कुर्ला, मिलन पिपरी डाँडा चौलामा बस्ने वर्ष 29का साहिल सुनिल सिंह र भारतकै उत्तर प्रदेश लखनऊ मणिनगरमा बसोबास गर्ने वर्ष 24का उज्जवल सिंहलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिहरूको साथबाट अवैध मुद्रा कारोबारसँग सम्बन्धित कागजात, प्रमाणपत्र तथा विभिन्न कम्पनीका 4 थान मोबाइल समेत बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूमाथि मुलुकी अपराध संहिता अन्तर्गत अवैध आर्थिक कारोबार कसुरमा अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। प्रहरीका अनुसार हाल जिल्ला अदालत कपिलवस्तुबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा सूचना अधिकारी रविन्द्र कुमार सिंहले डिजिटल माध्यमबाट हुने यस्ता अवैध कारोबार नियन्त्रणमा प्रहरी थप सक्रिय बनेको र कानुन विपरीत गतिविधिमा संलग्न जो कोहीमाथि कडा कारबाही गरिने बताउनुभयो।